समितिका साथीहरू, कोशी प्रदेशको सभापतिजी, सम्पर्क समितिका साथीहरू सहितको छलफल जारी थियो। अहिले त्यो छलफललाई अन्तिम अन्तिमतिर दुईजना वक्ता राखी छोडेर म बोलेर आएँ र अहिले म यहाँ बस्दै गर्दाखेरि अहिले लुम्बिनीको छलफल भर्खर केन्द्रीय कार्यालयमा सुरु भएको छ र मैले त्यो छलफल भाग लिएर फेरि आजै नै पार्टीको सबै भातृ संस्थाको सभापतिहरूलाई र शुभेच्छुक संस्थाको सभापतिजीहरूलाई पनि केन्द्रीय कार्यालयमा बोलाएका छौँ। हामीले त्यो छलफलमा भाग लिन जानु छ। त्यसैले मैले तपाईँहरूको बिचमा आउँदै गर्दा अलिकति ढिलो आएँ र जाँदै गर्दा पनि अब कार्यक्रम छोटो हो, यसको लागि धन्यवाद दिन चाहन्छु र म चाँडै जानु पनि छ। यो आज खास गरी चुनावी सभाभन्दा पनि चुनावका लागि रामेछापमा नेपाली काङ्ग्रेसले कसरी विजय हासिल गर्ने भन्ने सन्दर्भको एउटा विशेष छलफल कार्यक्रम हो तपाईँहरूको। यो विशेष छलफलमा तपाईँहरूलाई मेरो एकदम विनम्रतापूर्वक आग्रह छ, दुईटा कुरामा तपाईँहरू यो हलमा पनि, हलबाट निक्लेपछि बाटोमा जाँदै गर्दा पनि, जिल्ला पुगेपछि पनि तपाईँहरू दुईटा कुरामा चाहिँ छलफल गर्नु हुँदैन। पहिलो कुरा के हो भने जब सार्वजनिक प्रतिस्पर्धामा गइएको हुन्छ त्यो बेला आन्तरिक जीवनको कुरा गौण बन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र कतिपय कुराहरूमा विमति थिए होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैनौँ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर आयो। विशेष महाधिवेशनबाट विविध सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको अहिलेको सन्दर्भका दृष्टिकोणहरू बने। त्यस पछाडि हामी निर्वाचनमा छौँ। बस यो विषयमा अहिले हामी यति नै जानु छ। कसैलाई छलफल बहस गर्न मन लाग्यो भने पनि पहिला फागुनको 21 गते सकिएपछि अलि जाँगरिलोले 21 गते चुनाव सकिने बित्तिकै 5 बजेपछि छलफल गरे भयो। आज एक दिन विश्राम गरौँ न त थाकेका छौँ भन्ने लाग्यो भने 22 गते बिहानदेखि छलफल गरे भयो। तर हामी त्यो विषयमा अहिले जाँदैनौँ। अर्को चाहिँ तपाईँहरूलाई थाहै छ कि केन्द्रीय कार्य समिति नयाँ बन्दै गर्दाखेरि माघे सङ्क्रान्तिको बिहान भएको थियो। 1 गते, 2 गते, 3 गतेतिर त निर्वाचन आयोग, अदालत यस्तै कुराहरूमै पनि हाम्रो समय गयो। 4 गते आन्तरिक सबै थरी मिलाउने कुराको छलफलहरूमा जाँदै गर्दा करिब करिब 5 गते अपराह्न 4-5 बजे पछाडि अनि बल्ल हामी चाहिँ उम्मेदवारको चयन सम्बन्धी विषयमा लाग्यौँ। टाढाको चाहिँ टुङ्गो गऱ्यौँ 4 गते नै, तर अरू उम्मेदवारी सबै सक्दै गर्दाखेरि हामी करिब करिब 5 गते मध्यरातभरि नै, मध्यरात होइन रातै कटाएर भोलिपल्ट दिउँसोसम्म हामीले टुङ्ग्यायौँ। त्यसो हुँदै गर्दाखेरि उम्मेदवारी चयनमा कतिपय साथीहरूले चाहेको भयो होला कुनै ठाउँमा, कुनै जिल्लामा जो उम्मेदवार बनाइएको छ उहाँभन्दा अर्को साथी बन्नु पर्थ्यो भन्ने भावना पनि भयो होला, फलानालाई चाहिँ उम्मेदवार नबनाएको भए हुन्थ्यो भन्ने खालको पनि कतिपय ठाउँमा साथीहरूलाई लाग्यो होला। तर अब त्यो दिशातर्फ पनि हामीसँग फर्किने समय छ भन्दा समय छैन। मात्रै यति सोच्नुहोला, नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरूमध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो, चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्। तर योचोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। सङ्ख्यामा भन्दै गर्दा 165 जना मध्ये 106 जना साथीहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हुनुहुन्छ। यो के हो भन्दा आफैमा नेपाली काङ्ग्रेसभित्रको जबरजस्त ढङ्गको रूपान्तरणको एउटा सन्देश हो। अघिल्लो पटक महिला साथीहरू जति उम्मेदवार हुनुहुन्थ्यो त्योभन्दा दोब्बर सङ्ख्या भएको छ। दोब्बर भन्दै गर्दा एकदमै धेरै भयो, चित्तबुद्ध भयो भन्ने बिल्कुलै होइन। अघिल्लो पटक 5 जना हुनुहुन्थ्यो, अहिले 11 जना हुनुभयो। कम्तीमा सङ्ख्या पहिलाभन्दा दोब्बर भयो। आगामी दिनमा हामीले त्यो सङ्ख्यालाई राम्रोसँग बढाएर जानु छ। अघिल्लो पटक हामीले उम्मेदवार चयन गर्दै गर्दा 165 क्षेत्रमा गठबन्धन गरेर जाँदै गर्दा पहिलो कुरो त हामी चुनावै कम लडेका थियौँ। कम लडेकोमा पनि दलित समुदायको उम्मेदवारी एउटा पनि थिएन, हाम्रो उम्मेदवारी उपस्थिति थिएन। यो पटक कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ, बौद्धिक क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। न्याय गरिनुपर्ने, शिरमा राख्नुपर्ने, श्रद्धा गर्नुपर्ने रामचन्द्र दाई जस्तो अग्रजहरू पनि उम्मेदवार हुनुहुन्छ। र यहीँ तपाईँले नजिकै काठमाडौँ हेर्दै गर्दा सचिन तिमसिना जस्तो युवा उमेरको, जेनजी उमेरको युवा पनि हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले विगतको भन्दा तुलनात्मक रूपले एकदम हतारोको बिचमा, अप्ठ्यारोको बिचमा गर्दै गर्दाखेरि पनि यसरी मिलाउने प्रयास भएको छ। पार्टीभित्रको विचार समूहहरूको पनि कतिपय नेताहरूलाई, श्रद्धेय नेताहरूलाई उम्मेदवार बन्ने चाहना थियो होला, फेरि पनि एकपटक बनौँ भन्ने थियो होला। हामीले नम्रतापूर्वक क्षमा माग्दै यो पटक उम्मेदवार अरूलाई अवसर दिनु उचित हुन्छ भनिराखेर हामीले के गर्यौँ, अरू साथीहरूलाई बनायौँ, तर पार्टीभित्रको सन्तुलनलाई पनि राख्ने प्रयास गरेका छौँ। र अब नेपाली काङ्ग्रेस पार्टीको ताप्लेजुङदेखि लिएर दार्चुलासम्म जाँदै गर्दा, महोत्तरीदेखि लिएर मुस्ताङसम्म जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको सदस्य, समर्थक, शुभचिन्तकहरूले मतपत्रमा कुन चिन्ह हो भनेर माथिदेखि तलसम्म खोजेर भोट हाल्नुपर्ने पद्धतिको पनि अन्त्य भएको छ। सबैले रुख चिन्हमा भोट हाल्न पाउने गरी निर्णय भएको छ र रामेछापले पनि रुख चिन्हमा, अन्य जिल्लाले पनि रुख चिन्हमा, हरेक क्षेत्रले रुख चिन्हमा मत हालेर हामी एकताबद्ध भएर जाने अवस्था बनेको छ। मिडियाको साथीहरूले भरे लेख्दै गर्दा लेख्न पाउने कुरो त उहाँहरूले लेख्नुभएकै होला। मैले थप भन्दै गर्दा के भन्नुपर्छ भने कुनै चुनाव चिन्ह 165मा 165 नै क्षेत्रमा छ भने त्यो रुख चिन्ह मात्रै हो। हाम्रो प्रतिस्पर्धामा रहेको अरू कतिपय चुनाव चिन्हहरू 165 ठाउँमा छैन। 165 नै ठाउँमा नेपाली काङ्ग्रेसको मात्रै उम्मेदवारी छ। र नेपाली काङ्ग्रेस पार्टीको यो विजय अभियानलाई बल पुर्याउन संयोजन गर्नुपर्ने जिम्मामा अहिले पार्टीको तर्फबाट उपसभापतिको रूपमा चुनावलाई संयोजन गर्नुपर्ने, परिचालनको संयोजन गर्नुपर्ने मेरो जिम्मेवारी भएको हुँदा हामी यसलाई बडा संयम, बडा परिपक्वतापूर्वक हामी लागिरहेका छौँ। म उम्मेदवार बन्न पाएको हुन्थ्यो भन्ने कतिपय साथीहरूलाई आफ्नो बारेमा सोच्नुहुन्छ भने यो पनि सोचिदिनु होला कि ताप्लेजुङ, पाँचथर, इलाम, झापा साबिकको मेची अञ्चलको चारवटा जिल्लाको भए जति सबै निर्वाचन क्षेत्रमध्येबाट कङ्ग्रेस र माओवादी मिल्दा जम्मा जितेको त्यो विश्वप्रकाश शर्माको एउटा निर्वाचन क्षेत्र मात्रै थियो। त्यसमा पनि हामी स्थानीय चुनावमा 8,500 जति भोटले पछाडि थियौँ। त्यसलाई ब्यालेन्स गरेर हामीले 14,000 भन्दा बढी भोटले जितेका थियौँ। पहिलो पटक जितेको विश्वप्रकाशलाई दोस्रो पटक पनि त उम्मेदवार बन्ने चाहना थियो होला। त्यो क्षेत्रमा कामहरू पनि हामीले गरेकै थियौँ। चलन एउटा के हुन्छ भने जितेको मान्छे फर्केर आउँदैन। तर मैले मेरो क्षेत्रमा पुराणमा, मेलामा, विद्यालयको कार्यक्रममा, पार्टीको कार्यक्रममा बोल्दा के भन्ने गरेको थिएँ भने विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री छ, त्यसैले राष्ट्रिय रूपमा जिम्मेवारी छ, संसदमा पनि काम छ, तर झापा एकको सांसदको रूपमा महिनामा एकपटक झापा क्षेत्र नम्बर 1 मा आएर बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा सामेल भएको भेट्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी हालिदिनु होला भनेर मैले बोलेर भन्ने गरेको थिएँ। नियमित रूपमा पुगेकै थिएँ, कामहरू गरिएकै थियो, राम्रै फासलाले जितिएकै थियो, साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभएको थियो। तर मैले के भने सधैँ एउटै व्यक्ति चाहिँ एउटा निर्वाचन क्षेत्रमा खडा हुने, पार्टीमा पोजिसन बढ्दै गयो भने नमरुन्जेलसम्म क्षेत्र नछोड्ने यो पद्धति भत्काउनुपर्छ। 70 सालमै मैले भनेको थिएँ 3 चोटि लडेपछि म चौथोचोटि साथीहरूलाई अवसर दिन्छु भनेर 2 चोटि हारेँ, एकचोटि जितेँ, साथीहरूलाई अवसर दिन्छु र म देशभरिको चुनाव परिचालनमा लाग्छु भनेको थिएँ। अहिले अरू साथीहरू उम्मेदवार हुनुभएको छ। यसो भन्दै गर्दाखेरि पार्टीको चाहिँ महामन्त्री थिए, उपसभापति भए, समानुपातिकबाट खुसुक्क छेरेको होला नि त भन्ने खालको पनि कसैको मनमा आउला। लिस्ट बनाउँदै गर्दा त म महामन्त्री थिएँ, आफ्नै हातमा कलम थियो, समानुपातिको 1 नम्बरमा बस्नलाई पार्टीको महामन्त्रीले सजिलै मिल्थ्यो। तर मैले बस्दै गर्दा अर्को साथीको अवसर गुम्छ भनेर म त्यसमा पनि लागिनँ। त्यसैले मेरो आग्रह आदरणीय साथीहरू जो रामेछापको यहाँ हुनुहुन्छ या अहिले चाहिँ मिडिया मार्फत कहीँ लाइभ देशभरि कहीँ हेर्दै हुनुहुन्छ या भरे युट्युबमा हेर्नुहोला, उहाँहरू सबैलाई आग्रह छ, हामीले कङ्ग्रेसलाई बदल्न सक्यौँ, बलियो बनाउन सक्यौँ भने अघि पछि सबैको पालो आउला। तर मैले नै उम्मेदवारी सधैँ हुनुपर्छ भन्ने कुरो मुख्य सोच्नु हुँदैन। म नभए पनि म भए म सबैलाई समन्वय गरेर जित्थेँ, म होइन तर मेरो पार्टीको रुख चिन्ह लिएको अर्को साथी उम्मेदवार हुनुहुन्छ, अब उहाँलाई जिताउने कुराको म नेतृत्व गर्छु भन्ने मनोविज्ञान चाहिँ रामेछापमा पनि बढेको छ र देशभरि पनि अहिले बढ्दै गएको छ, बढ्नुपर्छ। अब नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक विषय र नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारीको सन्दर्भ यो भयो। अब तपाईँ हामीले गम्भीरतापूर्वक नागरिक पङ्क्तिको कुरा सुन्नु छ। रामेछापको गाउँहरूमा चाहे तपाईँको हिजो यहाँबाट जो किर्नेटारतिरबाट बाटो पहिलोचोटि पुर्याउँदै गर्दा होस्, यो देशको नेतृत्व काङ्ग्रेसले गरेको थियो। पञ्चायतकालमा तपाईँको जिल्लामा बाटो पुगेको थिएन, केन्द्रसँग जोडिएको थिएन। पछि यता तपाईँको घुर्मीतिरबाट बनाउने पुल जोड्ने कुरा होस्, त्यसमा नेपाली काङ्ग्रेस। चाहे तपाईँको मन्थलीबाट रसनालु हुँदै कुबुकास्थली जाने बाटोको कुरा होस्, ती बाटोहरूमा पनि काङ्ग्रेस कहीँ न कहीँ जोडिन्छ।
पुरानो सदरमुकामहरूतिर भन्नुहोस्, ओखलढुङ्गातिर जोडिने भन्नुहोस्, नेपाली काङ्ग्रेस जोडिन्छ। तपाईँहरू यहाँ कैयौँ हुनुहुन्छ जसले सदरमुकाममा आएर कलेज पढ्नुभयो या काठमाडौँ आएर कलेज पढ्नुभयो, तर अहिले तपाईँको छोरा या छोरीले गाउँमा +2 पढ्न पाइरहनु भएको छ र त्यो +2 पुर्याउने कुरामा पनि नेपाली काङ्ग्रेस पार्टी छ। गाउँमा विगतमा भन्दा पानीको धाराहरू बढी पुगेका छन्, पानीको केही न केही व्यवस्था दुःख सुख अझै बाँकी छ पानीको कुरा रामेछापमा गर्न, तर केही पहिलाभन्दा प्रगति पुगेको छ। बिजुली बत्ती बलेका गाउँहरू कति थिए रामेछापमा विगतमा, अहिले बल्न कति बाँकी छन् भन्ने कुरा हेऱ्यो भने त्यो काङ्ग्रेस बलेको कुराको रूपमा देख्नुहुन्छ। केही स्वास्थ्यको क्षेत्रमा काम भएका छन्, सञ्चारको क्षेत्रमा काम भएका छन्। मन्थलीको बजारमा मात्रै सायद एउटा चाहिँ क्वार्र क्वार्र गर्ने चाहिँ एउटा चाहिँ एसटिडी सायद थियो तपाईँकोमा, अहिले तपाईँको कुनै गाउँमा र कुनै घरमा हातमा मोबाइल नपुगेको, सञ्चार नपुगेको छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा कि नेपाली काङ्ग्रेस पार्टी सरकारमा नहुँदा नेपाली काङ्ग्रेसको नीतिको जगमा यी कामहरू मुलुकमा भएका छन्। तर थुप्रै कामहरू छन् जो कामहरू हामीले गर्न सकेनौँ या थुप्रै कमजोरीहरू हामीबाट भए जसबाट नागरिक हामीसँग रिसाउनु भयो, मतदाता रिसाउनु भयो, युवा पङ्क्ति हामीसँग रिसायो। 34 वर्षमा 30वटा सरकार बनाएपछि परिवर्तन भयो भन्ने त प्रधानमन्त्रीलाई लाग्ने भयो, नागरिकलाई लाग्ने भएन। केही नयाँ भइरहेको छ भन्ने त बालुवाटार छिर्दै गर्दा खादामाला लाउँदा प्रधानमन्त्रीलाई लाग्ने भयो, नागरिकलाई त्यो लाग्ने भएन। सिडिओ कार्यालय जाँदै गर्दाखेरि ओल्लो कोठा र पल्लो कोठा कुद्दै गर्दाखेरि कुदाउनेलाई त आनन्द भयो होला, तर नागरिकलाई आनन्द भएन। उखु उत्पादन गरेको किसानले मलको चाहिँ उखुको भाउ माग्नलाई काठमाडौँ आउनु पर्दै गर्दा काठमाडौँको वरिपरिका होटलहरूलाई त ग्राहक आयो भनेर आनन्द भयो होला, तर उसलाई आनन्द भएन। त्यसैले नागरिक पङ्क्ति हामीसँग रिसाएकै थियो। बाटो बन्दै गरेको हुँदै गर्दाखेरि त्यो बाटो समयमा बनेन नि कति ठाउँमा। रामेछाप जोड्नलाई पञ्चायतकाल गएर बौद्ध लाउनु पर्यो, बनेको बाटो के भने क्वालिटीको भइदिएन, बाटोमा खाल्डाखुल्टी भए, अझै गाउँहरूमा कति जोड्ने ठाउँहरू बाँकी छन्। आफ्नो आँखा अघिल्तिर बन्न थालेको बाटो 3 वर्षमा सकिनुपर्ने बाटो 10 वर्षमा नसकिएपछि मान्छे रिसाउँछ, को खुसी हुन्छ भन्ने कुरो भन्न सकिन्न, सबै दुखी हुन्छन्। त्यसैले हामीले विगतमा कति कामहरू गर्दै गर्दा कमजोरीहरू जे गरेका छौँ त्यो कमजोरीलाई आत्मसमीक्षा गर्नु छ। नेपाली काङ्ग्रेस पार्टीले भदौ 23 र 24 को घटना पछाडि गम्भीर आत्मसमीक्षा गरेको छ। खास गरी त्यसबेला हामी दुवै महामन्त्रीले भिडियो सन्देश मार्फतबाट पनि हामीले गरेको कमजोरीमा आत्मालोचना गर्दछौँ, नागरिक पङ्क्तिमा माफी चाहन्छौँ भनेर पनि बोल्यौँ। अहिले हामीले दुवैले पेश गरेको विशेष महाधिवेशनको डकुमेन्टमा एक एक बुँदालाई केसरा केसरा केलाएर पनि हामीले पेश गऱ्यौँ। एउटा गरिब देशमा यहीँ काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टलाई यसो सोचेर हेर्नुहोस् त, जडीबुटीदेखि लिएर बाटो चाहिँ अन्डरपास चाहिँ छिराएर तिनकुनेतिर मोटर निकालेर त्यो जडीबुटीदेखि यता आउँदै गरेको बाटोलाई परसम्म एक्सपान्सन गरेको यही एयरपोर्टलाई चाहिँ अरू 10 वर्ष धान्न सक्ने राम्रो बनाउन सकिन्थ्यो होला। त्यसको बावजुद पनि हामीलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बाहिर पनि जरुरी थियो, तर पोखरा बनाउँदा भैरवामा बनाउनु हुँदैन थियो। भैरवामा बनाउने हो भने पोखरामा बनाउनु हुँदैन थियो। यो दुवै ठाउँ 12 मिनटको उडानको भरमा पर्थ्यो। आज दुईटै एयरपोर्टमा अन्तर्राष्ट्रिय जहाजहरू करिब शून्य अवस्थामा छ, अरबौँ रुपियाँको ऋण हाम्रो टाउकोमा परेको छ। त्यसैले हामीले प्रोजेक्टहरू छनौट गर्दै गर्दा पनि के गर्यौँ, राम्रो ढङ्गले गरेनौँ, नागरिक रिसाउने नै भयो। बजेट पर्दै गर्दाखेरि पनि माथि अलिक प्रभाव राख्ने पोजिसनको पर्यो भने त आफ्नो क्षेत्रमा अलिकति बल पुर्याउन सक्ने भए, नभए सांसद मात्रै भएर आएको छ भनेपछि उसले के बोल्नेतिर लाग्ने भयो भने ठुला बडा नेताको क्षेत्रमा चाहिँ बढी गयो भन्ने खालको अवस्था आयो। त्यो समन्यायिक विकासको सन्दर्भमा पनि हामीले अलिअलि कमजोरी गरेकै हो। यी सबै कमजोरीहरूलाई कमजोरी भएको छैन भनेर ढाकछोप गर्यो भने त्यसले के गर्छ भन्दा हामी आगामी दिनमा राम्रो गर्नेछौँ भन्ने कुराको विश्वास लिन सकिँदैन। शरीरमा भएको स्वास्थ्यको डायग्नोसिस गरेर पहिचान गरेपछि खानुपर्ने औषधि खाएन भने मान्छेको स्वास्थ्य बिग्रिँदै जान्छ। काङ्ग्रेसले अहिले विशेष महाधिवेशनबाट ती सबै कुराहरूलाई चाहिँ सूत्रबद्ध गरेको छ, एक एकवटा बुँदाहरूलाई चाहिँ केलाएको छ, हरेक सेक्टरको बुँदालाई केलाएको छ र प्रतिबद्धता व्यक्त गरेको छ। अबको दिनमा हामी त्यसलाई चाहिँ नयाँ ढङ्गले लिएर जान चाहन्छौँ, गर्न चाहन्छौँ भनेर। तपाईँहरूको जिल्लामा पनि जलविद्युतका कैयौँ परियोजनाहरू छन्। नेपाली काङ्ग्रेस पार्टीकै सरकार भएको बेला, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला, शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई भित्र्याउने नीति लिएको कारणले गर्दै गर्दा तपाईँको त्यो गाउँहरू झलमल्ल हुनतिर लागे। पञ्चायतले 227 मेगावाट मात्रै, 28 होइन, 227 मेगावाट मात्रै बिजुली छोडेर गएको देशमा आज 3300 भन्दा बढी मेगावाट बिजुली उत्पादित छ र त्यसमा काङ्ग्रेसको नीतिको कारण 2/3 बिजुली चाहिँ निजी क्षेत्रले उत्पादन गरेर दिएको छ।
तर कतिपय गेम चेन्जर प्रोजेक्टहरूमा चाहिँ हामीले सोच्यौँ तर त्यसलाई सम्पन्न गर्नमा गम्भीर भएनौँ। जस्तो उदाहरणको लागि म तपाईँहरूलाई भन्छु, अहिले तपाईँहरू यहाँ आउँदै गर्दा जसले मोटरसाइकलमा या गाडीमा डिजेल या पेट्रोल हाल्नुभयो, जसले हाल्नुभयो, तपाईँले प्रति लिटर 10 रुपियाँको दरले चाहिँ सरकारलाई पूर्वाधार कर भनेर तिर्नुभएको छ। के को लागि? बुढी गण्डकीको लागि। पहिला 5 रुपियाँ थियो, अहिले प्रति लिटर 10 रुपियाँको दरले सरकारले उठाउँछ। त्यो 100 अरबभन्दा बढी भइसक्यो। त्यो बुढी गण्डकी परियोजना चाहिँ साबिकको पहाडको गाविस, तपाईँहरू पहाडी भूगोल भएको भन्दा बुझ्नुहुन्छ, एउटा वडा कत्रो हुन्छ। साबिकको गोर्खा र धादिङको 22वटा चाहिँ 21-22वटा साबिकका गाविसहरूको चाहिँ सबै बस्ती घर सबै उठाएर त्यहाँ चाहिँ ठुलो ड्याम बनाइन्छ। त्यो डिजाइन रेडी छ। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014 गरेको अध्ययनअनुसार 3945 मिलियन अमेरिकी डलर खर्च हुन्छ र त्यसको अहिलेको हिसाब गर्दा 400 अरब रुपियाँभन्दा बढी पर्छ। त्यो साबिकको 22-23वटा गाविसको मान्छे सबै उठाएर घरका मुआब्जा दिइसक्यो, बोट बुटान सारा मुआब्जा दिइसक्यो र जग्गा अब खाली गर्ने कुराको लागि रेडी भइसक्यो। भन्दा कत्रो भन्छ भने पोखराको फेवाताल 4.5 वर्ग माइल छ, यो 53-54 वर्ग माइल छ, भन्नुको मतलब 15 गुणा पोखराको फेवातालभन्दा ठुलो हुन्छ। अब त्यो परियोजनामा चाहिँ पैसा कता हाल्ने भन्दै गर्दा अहिलेसम्म हामीले पैसाको टुङ्गो गर्न सकेनौँ, सरकारले सकेन। पैसा लगेर कहाँ हाल्यो भन्दा चाहिने र नचाहिने कतिपय ठाउँमा बाटोमा, कतिपय ठाउँमा एयरपोर्टमा पनि लगेर पैसा हालियो। त्यसैले अब नेपाली काङ्ग्रेस पार्टीले अहिले हामीले डकुमेन्टमा विशेष महाधिवेशनबाट पारित गरेको डकुमेन्टमा पनि भनेका छौँ, जिडिपिपीको कन्सेप्ट भनेका छौँ, गभर्मेन्ट डायस्पोरा प्राइभेट सेक्टर पार्टनरसिपका साथ चाहिँ हामी बुढी गण्डकी परियोजना अगाडि बढाउँछौँ। त्यो बुढी गण्डकी परियोजना केवल 1200 मेगावाट बिजुली उत्पादन गर्ने मात्रै होइन, 1200 मेगावाट बिजुली उत्पादन त हुने नै भयो, सँगैमा त्यसमा चाहिँ त्यो फेवातालभन्दा 15 गुणा ठुलो भएपछि मोटरबोटमा मात्रै तुफानसँग घुम्दै गर्दा पनि 45 मिनट जति चाहिँ तपाईँलाई त्यो पुरा विशाल समुद्रमा घुमे जस्तो अवस्था, त्यो टुरिज्मको अर्को केन्द्र हुने भयो। मैले पार्लियामेन्टमा बोल्दै गर्दा भनेको थिएँ, अमेरिकाको र क्यानाडाको सिमानामा एउटा नायग्रा नदी छ। नायग्रा चाहिँ नदी हो, नायग्रा फल्स चाहिँ नदी मात्र नभएर प्रविधि पनि हो। सर्बियाबाट अमेरिका पढ्न गएको एउटा युवक निकोला टेस्लाले चाहिँ लगायतको टिमले चाहिँ त्यसलाई डिजाइन गर्ने काम चाहिँ हिजो कुनै बेला गरेका थिए। आज हामी टेस्ला सम्झिन्छौँ किनभने एलन मस्कको मोटरको नाम टेस्ला हो। टेस्ला कहाँबाट आयो भन्दा निकोला टेस्ला भन्ने युवकको नामबाट आयो। उनको अहिले त्यो नायग्रा फल्सको किनारमा शालिग बनाएर राखिएको छ। वर्षौँ अगाडि उनीहरूले त्यो कर्म गरे। हामीले बुढी गण्डकीमा त्यत्रो ठुलो ड्याममा चाहिँ के गर्न सक्छौँ भने नेप्लिज फल्स चाहिँ अर्को चाहिँ बनाउन सक्छौँ, जहाँबाट पानी चाहिँ छाँगाको रूपमा चाहिँ संसारकै एउटा आकर्षणको केन्द्र बनाउन सकिन्छ। अनि त्यस पछाडि त्यो पर्यटकीय केन्द्र भयो, त्यो झरेको पानीमा चाहिँ त्यो छाँगाको रूपमा चाहिँ नेप्लिज फल्सका रूपमा बनाउन सकिन्छ पर्यटनको ठाउँ। र त्यो बगेर गएको पानीलाई चितवनमा गएर कलेक्ट गरिसके पछाडि त्यसलाई पूर्वतिर एउटा नहर र पश्चिमतिर एउटा नहर लगेपछि यो मधेसको जुन पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, त्यसलाई हल गर्न सकिन्छ। पैसा हाल्ने कहाँ हो हामीले भन्दा यस्तो परियोजनामा हाल्ने हो। अब अहिले हामी विगतमा गरेका राम्रा कुरा पनि नागरिक पङ्क्तिमा राख्छौँ, विगतमा हामी चुकेको कुरोलाई पनि पहिचान गरेर राख्छौँ र हामीले गर्ने अब हामी के गर्छौँ, हाम्रो भिजनलाई पनि नागरिक पङ्क्तिमा राखेर जान्छौँ। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, त्यो परियोजना हुँदै गर्दा जिडिपिपी भन्दा गभर्मेन्ट भनेपछि सरकारले मान्ने 25% हाल्यो अरे, 400 अरबमा 25% भनेको 100 अरब होला। 8 वर्ष लाग्छ बनाउन त्यो परियोजना। 8 वर्ष लाग्दै गर्दा सरकारले पनि 100 अरब एकैचोटि हाल्नु परेन। डी भनेको डायस्पोरा भनेपछि विदेशमा रहेको नेपालीले पनि न्यूनतम 1000देखि 25,000 अमेरिकी डलरसम्म हाल्न पाउने हुँदै गर्दा उसले पनि 8 वर्ष लाएर किस्ता किस्तामा हाल्छ। एउटा नेपालमा कहीँ गाउँमा काम गर्दै गरेको एउटा सामान्य कृषकले पनि त्यसमा पैसा हाल्न चाह्यो भने 1 लाख रुपियाँ हाल्न चाहँदाखेरि सुरुमा 5,000 रुपियाँ हालेर महिनाको 1,000 हालेपछि 8 वर्षमा 12 अठे 96,000 हुन्छ। अनि सुरुको 5,000 गर्दा 1,01,000 रुपियाँ जम्मा उसले हाल्न सक्छ। महिनाको 1000 हाल्न सक्ने नेपालीको सङ्ख्या लाखौँको सङ्ख्या हुन सक्छ। तर त्यो परियोजना जब 8 वर्ष लाएर सम्पन्न हुन्छ, त्यसले टुरिज्म बढाउँछ, त्यसले सिँचाइको व्यवस्थापन गर्छ, त्यसले उत्पादन गर्ने माछाले तपाईँको नेपालव्यापी र बाहिर सप्लाई गर्ने गरी पुग्छ, त्यसले मधेसको सिँचाइको हल गर्छ, मधेसको कृषिको हल गर्छ। र त्यस्तो परियोजनाले सबैभन्दा ठुलो कुरो के गर्छ, होप क्रिएट गर्छ। नेपालमा जबरजस्त ढङ्गले केही हुँदै गरेको होप क्रिएट गर्छ। यो परिकल्पना र परियोजना आगामी दिनका लागि नेपाली काङ्ग्रेसको परिकल्पनाको रूपमा पार्लियामेन्टमा कुनै बेला बोलियो, अहिले डकुमेन्टमा ल्याइयो। अब काङ्ग्रेसले यस्तो परियोजनालाई बढाएर जान्छ। यसको भन्नुको मतलब एउटा बुढी गण्डकीमा जाने र बाँकी परियोजना नहेर्ने भन्ने होइन। हामी जिडिपिपी बाहिरको नेपालीलाई गाँस्ने भन्छौँ नि कोही बेला, बाहिर जाने नेपालीलाई रोक्ने उपाय के छ?
बाहिर गएकालाई फर्काउने उपाय के छ? अब फर्काउने कुराको सोच बन्दै गर्दा कतिपयले भने जस्तो गर्दा नेपाली काङ्ग्रेसले चुनाव जित्छ, चुनाव जितेको 15 दिनपछि अस्ट्रेलिया र अमेरिकाको भित्तामा पोस्टर टाँस्न आउँछ भन्ने खालको भाषणमा नेपाली काङ्ग्रेस जाँदैन। त्यसरी बोलिराखेर कोही पनि फर्किँदैन। हाम्रो भाषण सुनेको भरमा कोही फर्किँदैन। ऊ फर्किनुभन्दा पनि पहिला उसको चाहिँ लगानीलाई चाहिँ पारदर्शी ढङ्गले नेपालमा कहीँ सुनिश्चित गराइदिइसकेपछि, उसको व्यवसाय उहीँ बसेर यहाँ बनाइसकेपछि नेपाल फर्किने उसको आधार बन्छ। खाडी गएको चाहिँ एउटा बाबुले 48 50 52 सालमा गएको बाबुले 70 सालमा छोरोलाई पठायो, अब 85 सालमा नातिलाई पठाउने तयारी गर्दैछ। हामीले नजाऊ भनिराखेर अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर यो बुद्धको देश हो बाबु भनेर अँगालो मारेर गुवा गुवा रोएर कोही जानबाट रोकिँदैन। तर हामी सोचिरहेका छौँ कि हामीले यस्तो प्रकारका परियोजनाहरू बनाएर गयौँ भने अनि नेपालका युवाहरूलाई गाउँमा राख्न सकिने अवस्था बन्छ। गाउँमा बसौँ बसौँ नेपालमै जीवन बनाउन सक्ने भन्ने अवस्थाको सपनाको साथ चाहिँ अहिलेको बदलिएको काङ्ग्रेस त्यो सपनाका साथ कार्य गरिरहेको छ। बाहिर रहेको नेपाली नेपाल फर्केर आउँदै गर्दा आफ्नै कहीँ लगानी भइरहेको कुरालाई सुनिश्चित भएको अवस्था प्राप्त गर्छ। हामीले जहिले पनि घोषणापत्रमा पनि के गर्यौँ रामचन्द दाई भने हामीले श्रम बजारमा 4 लाख युवाहरू आउँछन् र 4 लाखलाई जागिर दिने भन्ने सोच्दै गऱ्यौँ सबै दलले। काङ्ग्रेसको घोषणापत्रमा हामी यो लेख्दैनौँ। अब 4 लाखमा 4 लाखलाई रोजगारीको सपना देखाएर यो नेपालमा जन्मेका सबै युवक रोजगारीका लागि जन्मेका हुन् भन्ने सोच्नु हुँदैन। 4 जना युवकमा एकजना युवकलाई उद्यमशील कसरी बनाउने, त्यो उद्यमशील कसरी बनाउने, त्यो उद्यमशील भइसकेपछि उसले आफ्नो रोजगारी त भएन, उसले अरू 4 जनालाई रोजगारी दिन सक्ने कसरी बनाउने, 4 मध्येको अर्को एउटालाई कहीँ लगानीकर्ता कसरी बनाउने, अनि त्यो सङ्ख्या घटेपछि 4 मध्ये एकजनालाई पो रोजगारी दिने कुरो, 4 लाख मध्ये 1 लाखलाई पो रोजगारी दिन सक्ने खालको जिम्मेवार ढङ्गको कन्सेप्ट बन्छ त। त्यसैले गाउँमा जाँदै गर्दा रामचन्द दाईलाई लिएर आएका छौँ। अब हेर्नुहोस्, पाको अनुभवी हुनुहुन्छ दाईले भने चाहिँ सिंहदरबारमा सब डाङडुङ हुन्छ, रोजगारी भइहाल्छ भन्ने खालको चाहिँ फेरि हामीले सबैको भइहाल्छ भन्ने खालको कुरा गऱ्यौँ भने सुन्नेलाई पनि एकछिन मजा आउला, पछि फेरि भेट्नु पर्ला नि। मलाई के याद छ भने म काङ्ग्रेसको घोषणापत्र लेख्ने समितिको अघिल्लोचोटि संयोजक हुँदा समितिको एकजना साथीले के भन्नुभयो भने, दाइ यो स्वास्थ्यको चाहिँ फ्री भनेर लेखिदिउँ, भोट चाहिँ बुरुरु आउँछ भन्यो। अनि मैले ठिक छ लेखौँ, तर आइडिया भन्नुहोस् न त, स्वास्थ्य सबैको फ्री गर्ने हो भने त्यो कुन आइडियाले चाहिँ गर्ने हो त्यो पनि भन्नुहोस् न तपाईँले भने। यात्तेरिका दाइ पछिको कुरो छोड्नु न, अहिले लेखौँ के, अहिले घोषणापत्रमा काङ्ग्रेसले 79 को निर्वाचन जित्यो, बहुमत ल्यायो भने सबैको स्वास्थ्य फ्री गर्ने भनेर लेखौँ, जितिन्छ भने। अनि मैले भने यो काङ्ग्रेस पार्टी हो भाइ, यो अरू कसैले त्यसरी लेख्यो भन्ने बित्तिकै काङ्ग्रेस त्यसरी लेख्दैन। म आफै झापा एकमा उम्मेदवार छु, दुईचोटि हारिसकेको छु, योचोटि जित्ने तयारीमा छु, घोषणापत्र लेख्न म बसेको छु, फ्री भनेर लेखौँला। मङ्सिर 4 मा चुनाव हुन्छ, 8 गते गणना सकिन्छ, 9 गते म गाउँमा र्यालीमा घुम्दै गर्दा एउटाले फोन गर्ला, मेरी आमा चाहिँ बिरामी भएर यहाँ बिएनसी हस्पिटलमा रहेको थियो, बिल 1 लाख पुग्यो, अस्ति तपाईँ फेरि भन्नुहुन्थ्यो कहाँ हुनुहुन्छ तपाईँ भन्दा, हेलो फोन त केही बुझिएन त भन्नु मैले त्यस बेला। त्यस कारणले गर्दै गर्दाखेरि हामीले सोच्ने के हो भने एउटा निश्चित उमेर समूहको पहिला चाहिँ राज्यले गर्ने जिम्मेवारीको लिएर जाउँ। त्यसैले तपाईँको चाहिँ जन्मेको बालबालिकाको 6 वर्षको उमेरसम्मको 6-66 भनेर लेखौँ न, 6 वर्षभन्दा मुनिको, 66 भन्दा माथिको, कम्तीमा एउटा निश्चित उमेर समूहलाई हामीले गर्न सक्यौँ भने त्यसपछि अर्कोचोटि आउँदै गर्दाखेरि 10-50 भन्ने आउला, 10 वर्ष मुनि 50 माथिको आउला। त्यसैले नेपाली काङ्ग्रेस पार्टी शिक्षा र स्वास्थ्यको सन्दर्भमा गम्भीर हुँदै गर्दा पनि परिपक्व ढङ्गले गम्भीर छ। कम्तीमा देशलाई के भन्न सक्ने अवस्थामा नेपाली काङ्ग्रेस पार्टी छ भने अहिले बिमा खतरामा पर्यो, अनुगमन राम्रो भएन, धेरै मान्छेलाई बिमाको दायरामा ल्याउन नसक्दाखेरि बिमा गरेका मान्छेको मात्रै उपचार गर्नलाई रकमको जो मजाले गर्न सकिएन। तर कम्तीमा नेपाल देशमा नागरिकको स्वास्थ्यको लागि सबैभन्दा बढी गम्भीरतापूर्वक सोच्ने त कैयौँ आयो होला, कैयौँ गयो होला, तर यो देशको नागरिकको हातमा बिमाको कार्ड पुर्याउनु पर्छ भनेर सोच्ने मान्छेलाई त प्रधानमन्त्रीको उम्मेदवार बनाएर लिएर आएको छ काङ्ग्रेस पार्टीले। अहिले गगन थापा जुन बेलामा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, बिमाको नीति देशले प्राप्त गर्यो, आज प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याएका छौँ भनेपछि हामी स्वास्थ्यको सन्दर्भमा नसोचौँला। किडनी ट्रान्सप्लान्ट गर्नुपर्दा आजभन्दा 30 वर्ष 25 वर्ष अगाडि सम्झिनुहोस् त, कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर गाविसले लेखिदिएको हुन्थ्यो, मेरो छोराको किडनी ट्रान्सप्लान्ट गर्नु छ भन्दै, आमाले छोरीको ट्रान्सप्लान्ट गर्नु छ भन्दै आमाले बाबाले घर घरमा पैसा मागेर हिँड्नुहुन्थ्यो।
आज रामेछापको कुनै गाउँमा कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने पालिकाले सिफारिस गरेर आर्थिक अवस्था कमजोर भएको सिफारिस गरेर पठाएपछि भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कुर्नु चाहिँ परेपछि अपरेसनको कम्तीमा कस्ट राज्यले तिर्दिन्छ। इक्विपमेन्टको पैसा लाग्छ, अरू खर्च पनि लाग्छ, सम्पूर्ण निःशुल्क भन्ने होइन, तर अपरेसनको जुन मेजर पैसा 5-7 लाख रुपियाँ लाग्ने हो त्यो सरकारलाई भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई वर्षभरि गरेको हिसाब गरेर सरकारले पैसा दिन्छ। मुटुको, किडनीको, क्यान्सरको उपचार गर्न हस्पिटलहरूमा तोकिएको हस्पिटलमा जाँदा 1 लाख रुपियाँसम्म सरकारले के गर्छ, बिल तिर्दिन्छ। त्यो भरतपुरमा जानुभयो भने मानव अङ्ग के अरे बीपी कोइराला क्यान्सर हस्पिटल छ, त्यहाँ आजभन्दा 30-32 वर्ष अगाडि के थियो, आँपका बोटहरू थिए, बन्जर जमिन थियो। गिरिजाप्रसाद कोइरालाले एक खिल्ली चुरोटमा 1 पैसा करको नीति लिनुभयो र लिइराखेको नीतिको जगमा उहाँले के भन्नुभयो भने हामी क्यान्सर हस्पिटल बनाउँछौँ भन्नुभयो। सिड मनीको रूपमा सुरुवातमा त्यसरी पैसा जम्मा भयो, चीन सरकारको सहयोग जुटाइयो। आज देशभरिको मान्छेलाई क्यान्सर भयो भने कहाँ जाने भन्दै गर्दा दौडेर मान्छे भरतपुर पुगिरहेको हुन्छ। तर एउटाले केमो लिएर आउँछ, एउटाले अपरेसन गरेर डिस्चार्ज हुन लाग्छ, ओल्लो बेडबाट पल्लो बेड दुईजना गफ गर्दै गर्दा खै काङ्ग्रेसले देश चाहिँ सक हो केही नै पो गरेन भन्ने भनिरहेको हुन्छन्। त्यो क्यान्सरको अपरेसन हिजो उसको त्यही काङ्ग्रेसले बनाएको हस्पिटलमा बनाएको छ, हामी सम्झाइरहेका हुँदैनौँ। त्यसैले काङ्ग्रेसले विगतमा गरेका जुन कर्म छ त्यो कर्मलाई हामीले नागरिक पङ्क्तिमा लिएर जानुपर्छ। यसो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा बेला बेला चुनाव नजिकै आएपछि मैले बोलेको एउटा भिडियोलाई भाइरल गराउने चलन छ जुत्ता फ्याक्ट्रीको सन्दर्भमा, तपाईँहरूले पनि हेर्नु भएको छ। नेपाल देशमा चाहिँ पुरानो भएको मोबाइल, ल आज भन्नुहोस् त, जिन्दगीमा पहिलोचोटि मोबाइल बोकेको मान्छेले त्यो आजभन्दा 20 वर्ष अगाडि बोकेको मोबाइल अहिले पनि बोकिरहेको छु भने कतिजना हुनुहुन्छ? 20 वर्ष अगाडि बोकेकै मोबाइल थोत्रो भयो के भयो अहिले पनि टिकाएर हात उठाउनुहोस् त, कसले उठाउनुहुन्छ? उठाउँदैन हात। किनभने त्यो मोबाइल पुरानो भएपछि तपाईँले त्यसलाई छोड्नुहुन्छ या केही न केही उपाय गर्नुहुन्छ। बाँसबारी छाला जुत्ताको कारखानाको पनि मेसिन आउटडेटेड भएको मेसिन, पुरानो भइसकेको मेसिनलाई के गरेको, बेचेको। पहिला मलाई याद छ मेची क्याम्पस पढ्न जाँदा त्यो बसको अगाडि तपाईँहरूकोतिर पनि हुन्छ एउटा यसरी ह्यान्डल हालेर यसरी गडक गडक गरेर गाडी स्टार्ट गर्थ्यो। तपाईँहरू सम्झिनुहोस् त, दोलखातिर त जान्थ्यो, यसरी स्टार्ट गर्थ्यो। अहिले त्यसको ठाउँमा यसरी थिच्ने आयो। मोटरसाइकल खुट्टाले गरेर हाँकेको मलाई अस्ति भर्खर सम्झना छ, झापामा कुदाउँदा यसरी खुट्टाले हान्नु पर्थ्यो, अहिले स्टार्ट गर्ने आयो। त्यो पुराना मेसिनहरू हुँदै गइसकेपछि त्यो आउटडेटेड भइसकेपछि के हुन्छ, त्यसलाई चेन्ज गरिन्छ। बाँसबारीको माटो ती छ, त्यो माटोमा हिजो जुत्ता सिलाउँथ्यो सरकारले, आज मान्छेको मुटु सिलाउँछ। जम्मै एउटा मेसिन बेचेको कुरा हो, त्यो मेसिन बेचेको चाहिँ मधेसमा लगेर कसैले चलाउन खोज्यो, चलेन। तर मिडियाका साथीहरू तपाईँहरूले आज ल खोजेर निकाल्नुहोस्, नेपालमा अहिले सरकारले जुत्ता उद्योग चलाउँदा एउटा जुत्ता उद्योग थियो, आज सरकारले नचलाउँदा हजारभन्दा बढी जुत्ता उद्योग निजी क्षेत्रले चलाउँछ। लाखभन्दा लाखभन्दा बढी श्रमिकहरूले जुत्ता उद्योगमा काम गर्नुहुन्छ। करोडभन्दा नेपालमा 12 करोडभन्दा बढी प्रति जुत्ता उत्पादन हुन्छ र नेपालमा प्रयोग भइसकेको जुत्ता नेपालमा प्रयोग गर्ने बाहेक बाहिर पनि सप्लाई हुन्छ। अरबभन्दा नेपालको चाहिँ जुत्ता उद्योग कम्पनीहरूले सरकारलाई अरबौँ रुपियाँ चाहिँ राजस्व तिर्ने गरेका छन्। यो यथार्थ हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीमाथि लगाइएका कतिपय कुराहरूलाई पनि हामीले स्पष्ट गर्दै जानुहोस्। कतिपय उद्योग फेरि हो, जस्तो म भ्रुकुटी कागज कारखाना भन्छु, त्यसलाई किन त्यो दुर्दशामा हाम्रै कारणले पुग्यो। जो गल्ती गरेका छ त्यसलाई रियलाइज पनि हामी गर्छौँ, तर जुन कुरामा हामीलाई त्यतिकै आरोप लगाइन्छ त्यसलाई तथ्यपूर्ण ढङ्गले फेरि हामी स्पष्ट गरेर पनि जान्छौँ। सिधा सिधी भन्नुहोस् त, गाउँमा बाटो पुर्याउने काम सरकारको हो कि निजी क्षेत्रको? सरकारको। गाउँमा जुत्ता पुर्याउने काम सरकारको कि निजी क्षेत्रको? सरकारको हो? होइन, निजी क्षेत्रको। काम कसले के गर्ने भन्ने स्पष्ट हुनुपर्छ। सरकारले गर्ने काम भनेको बाटो बनाउने हो, निजी क्षेत्रले भनेको त्यो बाटोमा गाडी कुदाउने हो। अथवा सरकारको काम गाउँमा बाटो पुर्याउने हो, निजी क्षेत्रको काम बाटोमा हिँड्ने मान्छेको जुत्ता बनाउने हो, पुर्याउने हो। यो सिम्पल कुरालाई हामीले बुझाउन नागरिक पङ्क्तिमा नसक्दा काङ्ग्रेसले बेचेर खाएर सको भन्ने खालको आरोप पनि लाग्यो। हामी बोलेनौँ नि त, एउटा यसो म बोलेको थिएँ, बाँकी सबैले बोल्न अगाडि सोच्नुपर्ने भयो, बुरुरुरु श्रद्धाञ्जली आउँछ, हार्दिक श्रद्धाञ्जली। त्यस कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, काङ्ग्रेस भएर शिर निहुराउनु पर्ने त्यस्तो अवस्था हाम्रो केही छैन। हामीले नागरिक पङ्क्तिको लागि, देशका लागि गर्ने कर्म गरेका थियौँ। अब आजको मितिमा आइपुग्दै गर्दा हामी जेनजी मुभमेन्टले उठाएको मुद्दालाई पनि हामी बोक्छौँ। यो देशमा 7 सालको क्रान्तिले स्वतन्त्रता दियो, 46 सालले प्रजातन्त्र दियो, बीपी 15 सालमा प्रधानमन्त्री, 15 सालको चुनावपछि प्रधानमन्त्री भएको बेला देशले समावेशिताको जग हाल्यो, सबै समुदायलाई गाँसेर मन्त्रीमण्डल बनाएर सुरु भयो। 46मा गणेश माझीको नेतृत्वमा देशले प्रजातन्त्र पायो। 62-63मा आइपुग्दै गर्दा हिंसाबाट शान्ति पायो। सम्झिनुहोस् त एकैछिन, हामीलाई आलोचना गरेर नयाँ भनौँ पुराना भनौँ साथीहरू रामेछापको गाउँमा चाहिँ जाँदै गर्दाखेरि दिउँसो कार्यक्रममा गए बापत बेलुका मारिन्छ कोही रामेछापमा? अहिले रामेछापमा आरण परिवार सम्झिनुहोस्, थुप्रै साथीहरू काङ्ग्रेसको चार तारे झन्डा बोकेका साथीहरू सम्झिनुहोस् त, आजको दिनमा सम्झिनुपर्छ। तर यो निर्वाचनमा चुनावमा काङ्ग्रेसको प्रचारमा हिँडे बापत या काङ्ग्रेसको विरुद्धमा अर्को उम्मेदवार बोकेर हिँडे बापत कसैले रामेछापको माटोमा मारिनु पर्दैन। त्यो कसले गरायो? काङ्ग्रेसले गरायो। संविधान अरूको नेतृत्वमा बन्न नसक्दा कसले नेतृत्वमा लेख्यो? एउटा भीष्म पितामह जस्तो सुशील कोइरालाको नेतृत्वमा लेख्यो। त्यो संविधानमा सङ्घीयतालाई अङ्कन कसले गर्यो? गिरिजाप्रसाद कोइरालाले सहमति गर्नुभयो, सुशील कोइरालाको नेतृत्वमा अङ्कन भयो, संविधानमा लेखियो। शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन पहिलोचोटि प्रदेशहरू बन्दै गर्दा 74को निर्वाचनबाट संस्थागत भयो। त्यसैले आजको मितिमा आउँदै गर्दा 7 सालले स्वतन्त्रता दिएको देशलाई, 46ले प्रजातन्त्र दिएको देशलाई, 62-63को आन्दोलनले शान्ति र गणतन्त्र दिएको देशलाई जेनजीको विद्रोहले एउटा सुशासनको मुद्दा जबरजस्त ढङ्गले बोकाएको छ। एउटा गरिब राष्ट्रको नागरिक 40 डिग्री सेल्सियसको तापक्रममा कहीँ कतारमा काम गरिरहँदै गर्दा बेलुका उसले समाचार सुन्दा मेरो देशको ठुला बडा फलानाहरूले चाहिँ के भने यो केसमा यति खाए अरे भन्ने सुन्दै गर्दा उसलाई कसरी खुसी हुन्छ? त्यसैले नागरिक पङ्क्तिमा असन्तुष्टि थियो। कसैले के भन्छन् अहिले भन्दै गर्दाखेरि भदौ 23 को मात्रै कुरा गर्छ, कसैले भदौ 24 को मात्रै कुरा गर्छ। प्रधानमन्त्रीका उम्मेदवारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 वाला हुनुहुन्छ, कोही भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेदवार माघ 1 वाला हो। यो सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो थरी उ थरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पोख्दै गर्दाखेरि यो तिनवटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तिनवटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु। सद्भाव, सुशासन र समुन्नति। आज समाजमा सबभन्दा बढी सद्भाव जरुरी छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ। रामेछाप त हामी जित्दैछौँ। यतिको गणेशमान भन्न मिल्ने व्यक्तित्व त्यो भूगोलको लागि, जिन्दगी यतिको उमेरमा आइपुग्दै गर्दा कुनै दाग नलागेको व्यक्तित्व। हामी चाहे सभापति गगन थापाले होस्, चाहे मैले या अरू कसैले पनि श्रद्धा गरेर चाहिँ रामचन्द्र दाई भनेर श्रद्धा गर्ने व्यक्तित्व। आज रामेछापका साथीहरूले उम्मेदवार पाउँदै गर्दाखेरि कसैले पनि कुनै पनि केही अलमल कहीँ कतै मनमा केही छ, गुनासो छ, दुखेसो छ भने सब तिलाञ्जली दिनुहोस् आज र सोच्नुहोस्, रामचन्द्र दाई विजयी भएको क्षण रामेछापको प्रत्येकको अनुहार उज्यालो हुन्छ, प्रत्येकको शिर उच्चा बन्छ। संसदमा उभिएर उहाँले बोल्दै गर्दा नैतिकता र आदर्शको कुरा गर्नुहोला के? म नै मन्त्री बनाउला, अहिले बनाउला भन्ने खालको लोभ गरेर कैयौँले सोचे होलान्, तर रामचन्द्र दाईले त्यहाँ बोल्दै गर्दा यो देशलाई नैतिक आदर्शको कुरा दिनुहुन्छ, त्यो रामेछापको माटोको तर्फबाट दिनुहुन्छ। तर समाज कस्तो छ भने त्यो आदर्श संस्कार संस्कृतिको कुरासँगै समाजमा एउटाले अर्कोलाई नपचाउने संस्कृति छ, एउटाले अर्कोलाई दुश्मन देख्ने संस्कृति छ। आज हरेक मान्छे हरेकसँग रिसाएको छ, को मान्छे किन कोसँग रिसाएको छ थाहा छैन। बिहान उठिसक्दा एउटा के ऊर्जा भन्दा पनि अहिले समाजमा चाहिँ निराशा छ, असन्तुष्टि छ, गुनासो छ। यो सब कुरालाई चिरेर एउटा दलले अर्को दललाई प्रेम गर्न सक्ने बनाउनु छ। त्यसैले चुनावको मैदानमा जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको निर्वाचन परिचालन निर्देशिका अब सर्कुलरको रूपमा जाँदैछ, त्यसमा लेखिएको हुन्छ, त्यसलाई तपाईँहरू पालन गरिदिनु होला। काङ्ग्रेसले देशका लागि के गर्यो हामीले त्यो राख्ने हो। मैले यत्रो बेर बोलेँ, आधी घन्टा करिबन पुग्न लाग्यो, म टुङ्ग्याउनतर्फ लागेँ। यत्रो बेर बोल्दै गर्दा मैले फलानु दलको कुनै दलको नाम लिएर कसैलाई गाली गरेको तपाईँले सुन्नुभयो? अब काङ्ग्रेसको यो संस्कृति बनाउने हो। हामी चुनावमा जाँदा हाम्रो कुरा राख्ने हो, हामीलाई गरेको आरोपहरूलाई स्पष्ट गरेर राख्ने हो, यो समाजलाई गाँस्नेतर्फ लाग्ने हो। नेपाली काङ्ग्रेस पार्टीको कुनै साथीले मञ्चमा उभिएर उत्तेजक अभिव्यक्ति दिने होइन। एउटा कुरो नबिर्सिनु होला, ठुलो आवाज, चर्को आवाज बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। नेपाली काङ्ग्रेस पार्टी त्यो मधुरताको प्रतिनिधि हो, त्यो नम्रताको प्रतिनिधि हो, त्यो समन्वयको प्रतिनिधि हो। सबैलाई गाँसेर समाजमा सद्भाव स्थापित गर्ने हाम्रो जिम्मेवारी हो।
त्यसैले यदि मिडियाको साथीले लेख्नुहुन्छ, कसैले सोध्नुहुन्छ भने काङ्ग्रेसको यो निर्वाचनमा सबैभन्दा पहिलो मुद्दा के हो भनेर भन्यो भने यो समाजमा चाहिँ टुट्दै गरेको प्रेमलाई चाहिँ गाँस्ने भन्ने हो र सद्भावलाई गाँस्ने भन्ने हो। द्वन्द्वको कारणले गर्दै गर्दा पछिल्लो विद्रोहमा पुग्दै गर्दा मान्छेको घर जलेको मात्रै होइन, 74-75 जना होनहार व्यक्तिहरूको जीवन गुमेको ती आमाहरूको काख रित्तिएको मात्रै होइन, मान्छेको मन जलेको छ, विश्वास जलेको छ। त्यसैले मैले लेख्दै गर्दाखेरि पनि भोलि 16 गते सार्वजनिक हुन्छ राजु लामाको स्वरमा मैले लेखेको शब्द र मैले गरेको सङ्गीतको, मन जले मनैले सिउला, धन जले अभावमा जिउला, तन जले अर्को जन्म लिउला, तर तन मन धनभन्दा माथि तिम्रो मेरो विश्वास जल्यो भनेर त्यो गीतमा उल्लेख गरेको छु मैले। आज काङ्ग्रेसको कर्तव्य त्यो विश्वास गाँस्ने हो। समाजमा विश्वास भएन भने, एउटा मान्छेलाई जिन्दगीप्रति विश्वास भएन भने ऊ कसरी अगाडि बढ्छ? एउटा दलसँग विश्वास भएन, एउटा राष्ट्रसँग विश्वास भएन भने कसरी बन्छ? संविधानको पुस्तकले होइन, संविधानको पुस्तकले आधार दिने हो, तर नेतृत्वको विश्वास र नागरिक पङ्क्तिको आशा भरोसाले त्यो देश बन्ने हो। त्यसैले आज सद्भाव टुटेको छ समाजमा, विश्वास टुटेको छ समाजमा, त्यसलाई गाँस्ने भन्ने कुरामा हामी पहिलो छौँ। सद्भाव पछाडि अर्को विषय हो सद्भावका साथ यो सुशासनलाई हाँकेर जाने कुरो। कि विगतको आन्दोलनहरूको नेतृत्व हामीले गऱ्यौँ कि अरूले उठाएको मुद्दालाई सही ढङ्गले सेफ ल्यान्डिङ हामीले गऱ्यौँ। पछिल्लो कालखण्डमा हामीले नै उठाएको होइन गणतन्त्र, माओवादीले नै उठाएको हो, हामी स्वीकार्छौँ। तर त्यसलाई सेफ ल्यान्डिङ गर्ने नेतृत्व चाहिँ गिरिजाप्रसाद कोइरालाको डाइनामिक नेतृत्वमा काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले सङ्घीयताको विषय डकुमेन्टमा राखेको थियो। म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा थिइनँ, तर उहाँहरूले राख्नु भएको थियो त्यो डकुमेन्ट। पार्टी एक भयो, मधेस आन्दोलनले सङ्घीयतालाई केन्द्रीय भागमा ल्यायो, तर त्यसलाई सेफ ल्यान्डिङ फेरि काङ्ग्रेसले गर्यो। आजको विद्रोह जुन भयो भदौ 23 र 24, त्यो विद्रोहको नेतृत्व हामीले गरेको होइन। त्यसले हामीलाई पनि बदल भन्यो, तिमी पनि बदलिनुपर्छ भन्यो, हामी बदलिनेतिर पनि लाग्यौँ। र त्यसले के भन्यो भने सुशासन जबरजस्त ढङ्गले मुलुकमा माग्यो। अब सुशासनलाई जसरी अरूले उठाएका मुद्दा सही हुन् भन्ने लाग्यो भने काङ्ग्रेसले त्यसलाई स्वामित्व लिन्छ, नेतृत्व गर्छ। अब यो देशका चप्पा चप्पामा रहेका जेनजीका युवाहरूलाई पहिलोचोटि मत हाल्दै गरेका रामेछापको ओल्लो गाउँदेखि पल्लो गाउँका प्रत्येक जेनजी युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले उठाउनु भएको चाहिँ सुशासनको मुद्दालाई जबरजस्त ढङ्गले नेतृत्व गरेर काङ्ग्रेसले त्यसलाई निष्कर्षमा पुर्याउँछ। काङ्ग्रेसले नै यो मुद्दालाई बोकिराखेर चाहिँ मुलुकलाई चाहिँ एउटा सही बाटोमा लिएर जाने कर्म गरेर जान्छ। त्यो सुशासनलाई स्थापित गर्नका लागि हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। चाहे अख्तियारको पुनर्संरचना गर्ने विषय होला, चाहे सरकारले मन्त्रीमण्डलमा गएको मन्त्रीजीहरूले कर्म गरिरहँदै गर्नुपर्ने सुधारको विषय होला, चाहे सिडिओ कार्यालयमा जाँदै गर्दा नागरिकले भोग्नुपर्ने व्यवहारको कुरा होला। सुशासनको एउटै कुरा मात्रै छैन। चाहे बजेट बनाउँदै गर्दा समन्यायिक विकासको सोच राख्नुपर्ने कुरा होला, चाहे बजेट बनाउँदै गर्दा दुर्गम गाउँलाई प्राथमिकता दिनुपर्ने कुरा होला। यी सबै कुराको सन्दर्भमा हामी कर्म गर्छौँ। र त्यसपछि अर्को सद्भाव, सुशासन र अनि समुन्नतिको जुन प्रश्न छ, त्यो समुन्नतिको प्रश्नलाई विगतमा यो देशमा समुन्नतिको जग बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा पहिलो पटक जग हालिएको हो। त्यो जगमा केही थोरै अरू खाँबाखुट्टीहरू गाड्ने गाँस्ने काम गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला भएको हो। आज जति पनि कामहरू गाउँहरूमा भएका होलान्, हाम्रो नीतिको नेतृत्वमा के हाम्रो चाहिँ सिधै नेतृत्वमा भएका छन्। त्यसैले अब समुन्नतिको सन्दर्भमा एउटा नयाँ दृष्टिकोण, नयाँ भिजनका साथ हामी मेची महाकाली काम गर्छौँ र त्यो गरिराखेर मुलुकलाई चाहिँ समुन्नतिको एउटा उचाइमा लिएर जाने सन्दर्भमा हामी बिल्कुल प्रष्ट छौँ। तर अब यहाँनिर अन्तिममा मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिम प्याराग्राफमा तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, पार्टीका साथीहरूलाई, खास गरी रामेछापका लागि पनि र अन्यत्रबाट मिडियामा हेरिरहेका साथीहरूलाई पनि र मिडियाका साथीहरूलाई पनि, सद्भावको मुद्दा होस् चाहे सुशासनको या समुन्नतिको, यी सबै मुद्दालाई सूत्रीकरण गरेर प्रष्ट दृष्टिकोण बनाएर पुरा टिम स्पिरिटका साथ, ऊर्जाका साथ जाँदै गर्दा त्यसलाई डाइनामिक ढङ्गले नेतृत्व कसले गर्न सक्छ भन्ने कुराको प्रश्न पनि आउँछ। त्यो प्रश्न आउँदै गर्दाखेरि प्रधानमन्त्रीका उम्मेदवारहरू मैदानमा अलि अगाडिदेखि नै, हामीभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। तर प्रधानमन्त्री कसलाई बनाउने भनेर नेपाली मतदाताले निर्णय गर्दै गर्दा मैले पार्टी केन्द्रीय कार्य समितिमा हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा 5वटा मापदण्ड प्रस्ताव गरेको थिएँ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा होइन, वडाध्यक्षकै रूपमा पनि हेर्नु छ भने उसको पृष्ठभूमि के छ भनेर हेरिन्छ, दोस्रो उसको संस्कार के छ भनेर हेरिन्छ, तेस्रो उसले के योग्यता राख्छ भनेर हेरिन्छ, चौथो उसले विगतमा गरेको योगदान के हो भनेर हेरिन्छ र पाँचौँ कुरो उसको देशका लागि भिजन के हो भनेर हेरिन्छ। यी सबै कुराको लागि चाहिँ म आज मिडियाका साथी मार्फतबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले बोलाउन चाहिरहनु भएको छ, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट खुला टुँडीखेलमै राखेर बहस गर्दै गर्दा पनि रङ्गशालामा त्यहाँको फुटबल खेलाडीले खेल्ने बेला बालिएका फ्लड लाइटहरू बालेर रङ्गशालामा ठुलो स्टेज बनाइराखेर प्रधानमन्त्रीको उम्मेदवारलाई खडा गर्नु पर्यो भने पनि हामी पुरै ऊर्जाका साथ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मिडिया समक्ष अरूसँग छलफल गर्नलाई पठाउनलाई तयार छौँ र हामी त्यो उम्मेदवारीको साथमा पठाउँदै गर्दाखेरि यो दावा र यो विश्वासमा पनि छौँ। संयमका साथ, परिपक्वताका साथ हामी के विश्वासमा छौँ भने हाम्रो उम्मेदवार प्रधानमन्त्रीका रूपमा हामीले प्रस्तावित गरेको गगन थापा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो सभापतिलाई सार्दै गर्दा हामी विश्वस्त छौँ। हाम्रो उम्मेदवारसँग अनुभव पनि छ, उत्साह पनि छ, संयम पनि छ, परिपक्वता पनि छ, धैर्यता पनि छ, भिजन पनि छ। एउटा टिमका साथ हामी काम गर्दै गर्दा रामेछापको माटोले विजय हासिल गरेर संसदमा मत दिँदै गर्दाखेरि तपाईँले मत दिँदै लाग्नुभयो रामेछापको साथीले मत दिँदै गर्दा कसैले रामचन्द्र दाई भनेर दिनु होला, ठिक छ, कसैले रामचन्द्र दाई होइन अर्को हुनुपर्थ्यो भन्ने सोच्नु होला, अर्को हुने सोचेकोले पनि के गर्नु होला, रुख चिन्ह सोचेर दिनु होला, अर्कोले रुख होइन चारतारे झन्डा सोचेर दिनु होला, कसैले बीपी कोइराला सम्झेर दिनु होला, कसैले शहीदहरूलाई सम्झेर दिनु होला। तर रामेछापको गाउँ गाउँमा पर्दै गरेको रुख चिन्हको मत यी समग्र कुराको अलावा देशको प्रधानमन्त्री बन्नलाई गगन थापाको नाममा पनि तपाईँले दिए गरेको अवस्था हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, दृष्टिकोणको समग्र गाँसेर हामीले जुन रूपमा जाँदैछौँ त्यो बेलामा हामीलाई भरोसा भएको एउटा नेतृत्व चाहिएको छ, साथ चाहिएको छ। विश्वप्रकाश संसदभन्दा बाहिर बसेर मैले भने 5 वर्षलाई मेरो आवाज अब संसदमा सुनिँदैन, सदैव आफै गइरहने सोच्नुहुन्न, तर पार्टीको केन्द्रीय कार्यालयमा रहेर संसदमा बोल्दै गरेका प्रत्येक साथीहरूले सही ढङ्गले प्रस्तुत गरिरहनु भएको छ कि छैन, संयम राख्नु भएको छ कि छैन, परिपक्वता राख्नु भएको छ कि छैन, विषयगत अध्ययन गर्ने कुरामा ध्यान दिनुभएको छ कि छैन, जितेर आइसके पछाडि आफ्नो गाउँमा फर्किने कुरामा ध्यान दिनुभएको छ कि छैन, जितिसके पछाडिको व्यवहारमा परिवर्तन त कतै भएको छैन। हामी कहाँ त कस्तो चलन हुन्छ भने जित्नु अगाडिसम्म बुढा नम्र, अघि एकचोटि गरिसक्नु भएको थियो त नमस्कार तपाईँले मलाई भन्नुपर्ने अवस्था आउँछ उम्मेदवारलाई कोही कोही बेला, बा झुकेर गरिन कि भनेर उम्मेदवारले दोहोऱ्याएर नमस्ते गरिरहेको सुनिन्छ। अनि कोही बेला जितिसकेको उम्मेदवार चाहिँ नमस्कार गर्ने बेला पनि कोट्याउनु पर्ने हुन्छ, दाइ हो नमस्कार भनेको भनेर। तर रामेछापले ढुक्क माने हुन्छ। त्यो खालको प्रवृत्तिभन्दा मुक्त एउटा सरल सादगी र एउटा जिम्मेवार र परिपक्व गगन थापा र विश्वप्रकाश शर्माले पनि संसदमा निर्वाचित भएर रामचन्द्र खड्का दाई आइसकेपछि केवल एउटा सांसद आउनुभयो होइन, हाम्रो अभिभावक आउनुभयो भनेर भन्न सक्ने व्यक्तित्व आज तपाईँको बिचमा उम्मेदवारको रूपमा खडा हुनुहुन्छ। व्यक्तिगत रूपमा त मैले धेरै नै श्रद्धा गरेको अग्रज हुनुहुन्छ, आज तपाईँहरूले पाउनु भएको छ र बाँकीले पनि ढुक्क मान्नुहोस्, रामेछाप मजाले बुलन्दसँग विजय गराएर ल्याउनलाई तपाईँहरू गाउँ गाउँ जानुहोस्। यो भन्दै गर्दाखेरि म तपाईँहरू सबैको अनुहारलाई यहाँ चित्र लिइरहेको छु। काङ्ग्रेसको सर्कुलरमा जाँदैछ, निर्वाचन परिचालन निर्देशिकामा हामीले लेख्दैछौँ कि जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ, एउटा वार्डबाट अर्को वार्ड, एउटा टोलबाट एउटा गाउँबाट अर्को गाउँ, आफ्नो गाउँ पुग्नु छैन, आफ्नो वरिपरिको 10वटा घरले चाहिँ कता भटाल्दैछन् ख्याल गर्नु छैन, खट्या छ खट्या छ कुद्या छ कुद्या छ, कम्ती खटिएन बाबा थाक्यो आज भनेको छ, आफ्नो गाउँमा थाक्नु छैन अर्काको गाउँमा थाकेको छ, आफ्नो वार्डमा थाके हुन्छ नि अर्काको वार्डमा थाकेको छ। अझै कतिपय चाहिँ थाक्दा थाक्दै के हुन्छ भने काठमाडौँमा 18 गते भेटिनुहुन्छ, 18 पनि कुन भन्दा यो माघ 18 भए पनि हुन्थ्यो, फागुन 18मा। अनि के हुँदैछ दाइ राम्रो भइरहेछ, म हिजो मात्रै आएको, अस्तिको दिन पनि यी थियो भन्ने मैले थाहा पाइरहेको हुन सक्छु। त्यसकारण मेरो के आग्रह छ भने हाम्रो चाहिँ आचार संहिता बनाएको जे छ निर्देशिका, त्यसमा लेखेका छौँ जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ। माघको 21 गतेदेखि फागुनको 21सम्म 30वटा दिन छन्, जमिनमै जानुहोस्, फर्केर जानुहोस्, सबैलाई आग्रह गर्छु। त्यसको अर्थ सम्पर्क समितिको सबै जानुहोस् भन्दिनँ। हिजो राजनारायणजी यसको नेतृत्व गर्दै गर्दा यही हलमा राजनारायणलाई यहाँ राखेर कार्यक्रम गरेको सम्झना छ, श्रद्धाञ्जली दिन गएर त्यहाँ माला चढाउनु गएको, मलामी गएको पनि मलाई सम्झना छ। आज जो साथीहरू हुनुहुन्छ नेतृत्वमा, साथीहरूलाई मेरो आग्रह छ सबैलाई जिल्ला पठाउनुहोस्, तर विद्यार्थी कर्मचारी पढ्दै गरेका कतिपय साथीहरूलाई अन्तिम अन्तिम हप्तामा पुर्याउनु पर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ, प्रेरित गर्नुपर्ने हुन्छ। सम्पर्क समितिका केही साथीहरू यहाँ बस्ने, बाँकी सबै जिल्ला जाने। एकचोटि म सोध्न चाहन्छु, जिम्मेवारीमा रहेका साथीहरू अब यो 21 गते पछाडि पनि यतै अनुहार देखाउन चाहनेहरू को को हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहोस् त। हात उठेन होइन, उहाँ एउटा उठो भन्नुको मतलब तपाईँ यतै। त्यसकारण मेरो आग्रह छ तपाईँहरू सबै गाउँ गाउँ जानुहोला, तपाईँहरू सबैले राम्रो मुभ गर्नुहोला। यो पटक रामचन्द्र दाई चुनाव लड्दै गर्दाखेरि उहाँले भनिसक्नु भएको छ, हाम्रो पनि आग्रह पनि छ, दाई आफैले भनिसके पछाडि हाम्रो आग्रहको केही अर्थै रहेन कि रामचन्द्र दाई यो पटक उम्मेदवार बन्नुहुन्छ र उम्मेदवार भएर विजय हासिल गर्नुहुन्छ र त्यसपछि नेतृत्व तपाईँहरूलाई सुम्पिनुहुन्छ। तपाईँहरू साथीहरू अर्कोचोटि बन्ने साथीहरूले अहिलेदेखि ध्यान दिनुहोस्।
रामचन्द्र दाई त सांसद मात्रै होला नि त, मेयर त अरू लड्ने होला, आइगयो है 1.5 वर्षपछि, वडाध्यक्ष लड्ने त अहिले होला, अब आइहाल्यो 1.5 वर्षपछि। वार्डमा अहिलेदेखि नै मुभ गर्नुभयो भने वडाध्यक्ष जित्नु होला, पालिकामा मुभ गर्नु भने जित्नु होला। त्यसैले तपाईँहरू सबै आफ्नो गाउँमा फर्किनुहुन्छ, म त्यही आग्रह गर्न चाहन्छु। र म कम्तीमा आशा र विश्वास यतिको ऊर्जा भएको साथीहरूको बिचमा गर्न चाहन्छु। सम्भव भएसम्म रामेछापमै चुनावको बेलामा एकचोटि पुग्ने प्रयासमा रहने नै छु म। नभए सभापतिजीलाई, प्रधानमन्त्रीको उम्मेदवारलाई हामी रामेछाप पुर्याउने नै छौँ। सम्भव भएसम्म हामी पुग्यौँ, पुगेनौँ भन्दै गर्दाखेरि पनि हामी पुगेर एकछिन पुगेर हुने केही होइन, गर्ने तपाईँहरूले हो, पार तर्ने तपाईँहरूले हो। तपाईँहरूले त्यहाँबाट गरेको, खटेको, भिडेको, लागेको सारा मेहनत गरेर लागिसके पछाडि जब फागुन 21 हुन्छ, 22 गते बिहानदेखि गणना हुन्छ, 24 गते बेलुकी रिजल्ट आउँदै गर्दा रामेछाप नेपाली काङ्ग्रेस पार्टी रुख चिन्हको उम्मेदवार रामचन्द्र खड्कालाई हजारौँ मतले विजयी गरायो रामेछापले भन्ने सन्देश तपाईँले दिनुहुनेछ। म त्यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउँदै म सभापतिले छोटो बोल्ने भन्नुभएको छ, उहाँले बोलिसक्दाखेरि म पार्टी कार्यालयको छलफलमा पुग्नु छ, बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। जय।